Wow, so beautiful, चकाचक छ है, बबाल छ है, बबाल छ आजको वेदर चाहिँ। निलो आकाश, सेतो बादल, तल हेऱ्यो हरियो चुचुराहरू एकैसाथ अङ्कमाल गरे झैँ लाग्यो मलाई। यहाँ हेरौँ भने फेरि यो पुल बजार जुम गरिरहेको छु र यो राइट साइडमा चाहिँ बिजनबारी, यो माथि देख्दै गरेको चाहिँ रेलिङहरू एकदम क्लियरली देखाउन सक्दिनँ, क्षमा पाऊँ है साथीहरू। यो ठिक मुनितिर देख्दै गरेको बगरहरू, यो चाहिँ छोटा रङ्गित खोला बग्छ। यो पारि देखाउँदै गरेको चाहिँ नेजीहरू, सुन्तले बस्तीहरू। लु यहाँ हेर्नुहोस् त, वाउ, के क्लियर क्लियर। आम्मामा, यहाँबाट त मलाई चल्नु मनै लागेन नि, यसो उकालो हेरिरहँ जस्तो लाग्यो। वाउ, बबाल छ है, बबाल छ आजको मौसम। सदैव यस्तै भइरहनु नि जस्तो लाग्यो मलाई। ओहो, अलिकति यहाँ चाहिँ अप्ठ्यारो रहेछ गाडीमा ठिक्कै। फेरि है यहाँ बिच बाटो, साइड साइडमा मसिनो रुखहरू, मन्द हावा आएको कारणले गर्दाखेरि हल्लिरहेको पत्ताहरू, के शीतल हो यो प्लेस। त्यहाँ पारि हेरौँ भने फेरि हो सेतो बादलले ठ्याप्पै हो अङ्कमाल हानिदिरहेको छ आमामामा हरियाली पहाडलाई। हामी आएको कारण चाहिँ खास यो तल मैले यो देखाउँदै गरेको बगर जुम गरिरहेको छु, यहाँ आएको है। किन भन्दाखेरि चाहिँ हामी फिसिङ गर्न आएको हो, जाल लिएर एकजना दाजुसँग। आज राति चाहिँ खोला ठुलो बढेको थियो र खोला बढ्दाखेरि चाहिँ पहिलो भेलमा चाहिँ माछा उकालो पस्ने गर्छन् अरे, र त्यो भनाइ सुनेर चाहिँ हामी आएका छौँ। अब तल गएर के कसो हुने, पर्छ या पर्दैन। खोला एकदम धमिलो देखिराखेको छ, पानी धमिलो देखिराखेको छ, तर मलाई आशा लागिरहेको छ अलिअलि। खोला बढेको कारणले गर्दा माछा पर्छ भनेको सुनेको छु नि त। जाउँ, के हुने हो। फेरि हो हाम्रो दाजु हेर्नु नि पर मलाई नपर्खी खुरुखुरु स्पिड हिँड्नु भएको। पर्खिनुहोस् न हौ, के साह्रो एक्साइटेड हौ, कहिले खोला पुग्नु भएको के हो दाजुलाई? अलिअलि हिलो पनि रहेछ बिचमा, आच्ची हिलो पुल्छ। वाउ, टावरको उतापट्टि, ठिक उतापट्टि हेर्नुहोस् न फेरि हो, निलो देखेको थियो। त्यो निलो देखेको डाँडा चाहिँ सिक्किम हो, च्याखुङ सिक्किम, वेस्ट सिक्किम। त्यहाँ छ दुर्पिन डाँडा। त्यो दुर्पिन डाँडाबाट चाहिँ, त्यहाँ दुर्पिन डाँडाबाट चाहिँ अल सिक्किम देख्ने गर्छ। यता भन्नुभएको, यता तपाईँको पर्यो सोम टी गार्डन, यता पर्यो सोम टी गार्डन हो, तर 3 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बर भन्ने छ नि त सोममा। आमामा, माथि हेर्नुहोस् न फेरि हो, टावरले निलो आकाशलाई छोइरहेको है, के दामी दृश्य। यसले पनि वाउ, यहाँ अलिक हिलो हिलो परेको रहेछ है दाजु, बिस्तारै हिँड्नुहोस् है। गयो, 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 जाउँ, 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 जाउँ। अब चाहिँ हामी करिब करिब बगर बाँय पुग्न लागेका छौँ। यो पारि देख्दै गरेको चाहिँ पर्बुङहरू, पर्बुङ बस्तीहरू। अरे हो, बडाले के ल्याउनु भयो एक ढाकर? अरे सिमरायो होइन त, अहिले पनि हुन्छ र सिमराई? यो देखाउँदै गरेको यो चाहिँ दुई नदीको मिलन हो, यसलाई नै भन्छ दोभान।
बडाटार भन्छ। यो देखाउँदै गरेको पारे सुन्तले फेदीहरू, सुन्तले बस्तीको फेदीहरू। वाउ, के मजाको, के मजाको दृश्य, हेरी हेरिरहौँ जस्तो लाग्दो। यहाँ हो दुई खोलाको मिलन। यता माथि माथि चाहिँ भाटकबरहरू। खोला त एकदमै धमिलो धमिलो देख्दैछु त दाजु म। धमिलो रहेछ है दाजु खोला। धमिलो छ है, धमिलो छ, धमिलो छ, धमिलो छ। ठुलो पनि त रहेछ खोला, ठुलो पनि रहेछ है पानी। होसियारी है दाजु, होसियारी। यहाँ भनेदेखिलाई हाम्रो दाजुले जाल तयारी गरिराखेका छन्। अब रेडी, पहिलो सटमा के हुने हो? जति सक्दो मलाई लागिराखेको छ, माछा पहिलो सटमा नपरे तापनि माछा हामी अवश्य नै पार्नेछौँ। यो पहिलो झप्कामा उहाँको जाल तनाइमा छ। पहिलो झप्कामा हेरौँ के कसो हुने हो। पऱ्यो, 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 छैन रहेछ। यहाँ दाजुसँग म धेरैचोटि आइसकेँ। यो चोटि चाहिँ पाँचौँ चोटि हो। पहिलो चोटिहरूमा चाहिँ पहिलो पटकको जालमा चाहिँ माछा परेको थिएन। अहिले पनि त्यस्तै नै भयो। कोही बात छैन, हामी स्काई वकसम्म पुग्नेछौँ। त्यहाँसम्म पुग्दा त पर्छै पर्छ, किन भन्दाखेरि लामो यात्रा छ। यी यस्तो हुन्छ नि त, खोला भर्दा चाहिँ प्लास्टिकै प्लास्टिक, प्लास्टिकै प्लास्टिक। यो प्लास्टिकले चाहिँ हाम्रो दाजुलाई चाहिँ वाक्कै लाउँछ है। 15-20 मिनट घरिघरि त सिसै केलाइरहन्छ, प्लास्टिकै केलाइरहन्छ। केलाउँदैछ है। लु, यो चोटिमा चाहिँ हाम्रो दाजुले दुईटा पार्नुभएछ। वाउ, कत्ले पो रहेछ त हौ, कत्ले। कत्रो कत्रो हौ। अब मजा आउने भयो। अब यसको सुप खाइ हुन्छ घरमा लगेर। एकछिन बिसाउँछु है माछा पारेको खुसीमा। ऊ बिछाउनु आँट्यो। ए, चिप्लिन्छ दाजु, बिस्तारै, बिस्तारै, बिस्तारै। तपाईँ झन् चिप्लाउनु भएको छ। ल, फाइनली अहिले हामीमा यति माछा परेको छ। र अब हामीले यो माछालाई पनि भाग लगाइसकेको छौँ। यो भाग चाहिँ मेरो हो। मलाई चाहिँ उहाँले ठुलो ठुलो छुट्याइदिनु भएको छ। एकदमै खुसी छु म। ल त प्रियहरू, तपाईँहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? म जति सक्दो आशा साथछु तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनु भएको छ। र यो मेरो भिडियो हेरिदिनु भएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु चाहिँ नभुलिदिनुहोस्। Take care, bye bye, all the best.